हामी लाइभमा छौँ।
प्रवासको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको आजको श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ जस्तै यही समयमा हरेक हप्ताको एकचोटि प्रसारण हुने गर्छ र यो कार्यक्रम अहिले eneplis.com, हाम्रो usa.com र cyberheadline.com मा प्रत्यक्ष रूपमा संसारभरिबाट यहाँहरूले हामीलाई हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनोमा यहाँहरूले हामीलाई सुन्नुहुनेछ। त्यस्तै गरी sinonews.com मा पनि यो कार्यक्रम प्रसारण हुनेछ। दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्ने गरेको छु। आज पनि मैले राजनीतिज्ञलाई यो आजको कार्यक्रममा निम्ता गरेको छु। नेपालको चितवन जिल्लाबाट आजको मेरो अतिथि प्रत्यक्ष रूपमा मसँग जोडिनु भएको छ। नेपालको बागमती अञ्चलको बागमती प्रदेशको उहाँ प्रदेश सभा सदस्य हुनुहुन्छ। चितवन जिल्लाबाट माननीय सदस्यको रूपमा अहिले यो पहिलो वर्षको रूपमा आफू समाहित हुनुभएको छ। माननीय बिनु रायमाझी आजको मेरो पाहुना हुनुहुन्छ। माननीय बिनु रायमाझी, यहाँलाई म हार्दिक स्वागत गर्दछु कार्यक्रममा।
हजुर, हस्, धन्यवाद।
नमस्कार। अनि आराम हुनुहुन्छ नि?
ठिक छ हजुर।
एकदमै। तपाईँ अहिले चितवन भरतपुरबाट मसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। अमेरिकाबाट हामी कुराकानी गरिरहेका छौँ। अहिले बिहान चितवनको मौसम कस्तो छ?
आज एकदम क्लियर छ।
एकदम राम्रो। यो मौसम क्लियर जस्तै तपाईँ पनि ती सफा मनसँगै यो शुभ बिहानीमा हामीसँग जोडिनु भएको छ। यो बिहानीमा व्यस्त हुनुहुन्थ्यो होला, समय दिनुभयो, विचारका लागि उपस्थित भइदिनु भयो, यसका लागि म कार्यक्रमको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब कुराकानीतिर प्रवेश गरौँ।
हजुरलाई पनि
तपाईँ एकजना युवा पनि हुनुहुन्छ र अहिले प्रदेशको सभासदको रूपमा कार्यरत हुनुहुन्छ।
हजुर।
भर्खरै मात्र अन्तर्राष्ट्रिय युवा दिवस पनि सम्पन्न भएको छ।
हजुर।
तपाईँहरूले पनि विविध कार्यक्रम गरेर सम्पन्न गर्नुभएको छ। अब एकजना युवा यो युवा दिवसको सन्दर्भ मनाइरहँदाखेरि, संसदमा प्रवेश गरिरहँदाखेरि तपाईँलाई चाहिँ अनुभूति कस्तो भएको छ?
मलाई पक्कै पनि केही परिवर्तन गर्न सकिन्छ जस्तो लागिरहेछ।
हजुर, अब परिवर्तनका लागि तपाईँ संसदमा प्रवेश गर्नुभएको छ। अब तपाईँले के चाहिँ परिवर्तनको लक्ष्य बनाउनु भएको छ र त्यो अगाडि बढाउँदै हुनुहुन्छ?
हामीले युवालाई नै, युवा स्वरोजगारलाई चाहिँ एकदमै बलियो बनाएर आफ्नो देशमा चाहिँ युवा स्वरोजगारकै व्यवस्था गऱ्यौँ भने पहिलो लक्ष्य नै त्यही हो।
हजुर, तपाईँ मलाई लाग्छ नेपाली काङ्ग्रेसको भातृ संस्था तरुण दलमा पनि लामो समय काम गर्नुभयो र विभिन्न सङ्घ सङ्गठनमा तपाईँ आबद्ध हुनुभयो र अहिले संसदमा प्रवेश गर्दै गर्दा लगभग एक वर्ष जति भयो होला सायद, कति भयो ठ्याक्कै तपाईँले संसदको अब तपाईँको सायद पहिलो अनुभव, नयाँ अनुभव भयो होला। यसरी बाहिर राजनीतिक रूपमा भाषण गर्दै राजनीतिक कार्यकर्ता भएर नेतृत्वमा बसेर हिँड्दै गर्दा र संसदमा संसदीय अभ्यासलाई पालना गर्दा कतिको फरक पाउनु भएको छ?
अब बाहिरभन्दा भित्र गइसकेपछि अझै केही अनुशासित चाहिँ ढङ्गले चाहिँ पेस हुनुपर्ने अवस्था छ। त्यसमा चाहिँ अब कस्तो हुन्छ भने हामीले नीति नियम कानुन बनाउनका लागि वास्तवमा गइएको हुन्छ।
हजुर
त्यसलाई चाहिँ हामीले ध्यानमा राखेर स्वास्थ्य र शिक्षा, युवा रोजगार चाहिँ हाम्रो देशको अहिलेको आवश्यकता भन्ने चाहिँ नारा जस्तो एउटा बनाएर त्यसलाई लिएर अगाडि बढ्ने चाहिँ हामी कोसिस गरिरहेका छौँ। अब भर्खर अहिले 7 महिना कम्प्लिट भएर 8 महिना लागिरहेको छ।
हजुर
अहिलेसम्म त त्यहीँभित्र अधिवेशनकै चटारो थियो। त्यसपछि गएर तुरुन्तै चाहिँ यही अहिलेको बजेट सुरु भयो। बजेटको लागि चाहिँ धेरै दिन छलफल भयो। त्यसले गर्दा अरू त्यस्तो धेरै कार्यक्रमहरू चाहिँ हामीले गरिसकेको अवस्था छैन।
हजुर
मेरो अलिकति यो घाँटीमा पनि थोरै प्रब्लम आएको बेला गर्दाखेरि अलि आवाज चाहिँ मेरो अलि अर्कै आइरहेको होला भन्ने मैले महसुस गरेँ।
ठिक छ, तपाईँ हजुर प्लिज।
अनि त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ त्यही हो, हामीले शिक्षा, स्वास्थ्य र युवालाई आफ्नै देशमा चाहिँ एउटा रोजगार भन्ने चाहिँ अवसर भन्ने चाहिँ नाराको साथमा अगाडि बढिरहेका छौँ। यसले गर्दाखेरि अलिकति थोरै केही परिवर्तन हुन्छ देशमा जस्तो हामीलाई लागिरहेको छ।
एकदमै यहाँ जुन घाँटीको समस्या अस्वस्थ पनि भन्नुभएको छ, हुँदाहुँदै पनि हामीसँग जोडिनु भएको छ, पुनः पनि आभार व्यक्त गरेँ। अब बिनुजी, तपाईँ मैले भने तपाईँ एउटा राजनीतिक पार्टीको कार्यकर्ता भएर लामो समय नेतृत्वमा बस्नुभयो, त्यसरी सङ्गठन लागेर हिँड्नुभयो र सिधा संसदमा प्रवेश गर्नुभयो। संसदमा प्रवेश गर्दाखेरि त्यहाँ संसदीय अभ्यासहरू फरक हुन्छ, बाहिर बोल्ने र भित्र बस्ने त्यहाँ मर्यादाहरू पालन गर्नुपर्छ। यी कुराहरूलाई पहिलोचोटि जाने मन लाग्छ, पक्कै सांसदहरूलाई नयाँ अनुभव पक्कै हुन्छ। तपाईँलाई के लाग्छ, अब राजनीतिक पार्टीहरूले कम्तीमा सांसद बनाउने र हुने लेभलका चाहिँ नेताहरूलाई, कार्यकर्ताहरूलाई पहिले नै यस्ता संसदीय अभ्यासका तालिमहरू सिकाइदियो भने त्यहाँ जानेहरूलाई सहज हुन्छ जस्तो लागेको छ यहाँलाई?
हो, एकदमै सहज हुँदो रहेछ। हामीले चाहिँ पहिला सुरुमै त्योभन्दा अगाडि नै भइसक्नु भएको दुई चारजना मान्यज्यूहरू हुनुहुन्थ्यो। मलाई चाहिँ अलिकति सिकाइको क्रममा चाहिँ अप्ठ्यारो नलाग्ने कारणले गर्दा उहाँहरूसँग धेरै क्युरियोसिटी राखेर उहाँहरूलाई मैले चाहिँ धेरै कुराहरू प्रत्येक दिन फोनमा हुन्छ कि चाहिँ सँगै भेटेर हुन्छ कि सुरुवातदेखि नै जुनदेखि हामीलाई शपथ खुवाइएको थियो त्यो दिनदेखि नै मैले उहाँहरूसँग धेरै कुराहरू चाहिँ सिकेर उहाँहरूसँग सोधेर तपाईँहरूले चाहिँ योभन्दा अगाडि कसरी गर्नुभयो, के गरी गर्नुभयो, के गर्नु पर्थ्यो, के के गर्नुपर्छ भनेर दुई चार दिन पछाडिका कुरालाई पनि अगाडि नै सिकेर चाहिँ गएँ। त्यसपछि अहिले चाहिँ हामीलाई दुई चारवटा त्यस्ता चाहिँ तालिमहरू भइसक्यो। तर अब कस्तो हुँदो रहेछ भने राजनीति गर्ने मान्छेलाई के को तालिम भन्ने बाहिरबाट चाहिँ थाहा हुन्छ, तर त्यहाँको अभ्यासको तालिम फरक हुन्छ। उहाँहरूलाई सबै कुरा बुझ्नुहुन्न, त्यो ठाउँमा जो गयो त्यसलाई त्यसको आवश्यकता पर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई बाहिर बस्ने हेर्नेहरूलाई थाहा हुँदैन। कुनै पनि कार्यक्रमका हामीले तस्बिरहरू सामाजिक सञ्जालमा राख्यौँ र त्यो कार्यक्रमको बारेमा लेख्यौँ भने उहाँहरूले ए माननीय भएर पनि यस्तो उस्तो चाहिँ उहाँहरूको त्यस्तो भन्ने एउटा चाहिँ कुराहरू हुन्छ। त्यसलाई चाहिँ अलिकति सकारात्मक सोचिदिनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दा जुन आवरणमा हामी थियौँ, जसरी हामी राजनीति गर्थ्यौँ, त्यही आवरण र त्यही राजनीति चाहिँ त्यहाँ चाहिँ संसदभित्र चाहिँ त्यो चल्दैन। त्यसले गर्दा त्यहाँका मर्यादादेखि लिएर त्यहाँका अनुशासनदेखि लिएर नीति नियम कानुनसम्म पनि हामीले पालना गर्नु पर्ने भएको हुन्छ। त्यसले गर्दा विभिन्न प्रोग्रामहरू अनुसारका चाहिँ त्यहाँ जाने चाहिँ 110 जनालाई चाहिँ अब पुरानो हुनुहुन्छ भने उहाँहरूले लिइसक्नु भएको हुन्छ, नयाँ जति जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै तालिमहरूको चाहिँ आवश्यकता परिरहेको हुन्छ।
भनेपछि तपाईँले भन्नुभयो संसदमा प्रवेश गरिसकेपछि संसदीय अभ्यासका लागि तालिम लिनुपर्ने अहिलेको सांसदको आवश्यकता छ, बाध्यता छ भने अब राजनीतिक पार्टीहरूले अथवा तपाईँ सम्बद्ध राजनीतिक दल होला, तपाईँको संसदीय दल होला, तपाईँको राजनीतिक पार्टी होला, त्यो पार्टीलाई अबदेखि संसद उठ्ने उम्मेदवार हुँदा नै जो जो मान्छे उम्मेदवार बन्नुहुन्छ उहाँहरूलाई नै जित्नुभन्दा अगाडि नै कम्तीमा यो किसिमको अभ्यास तिमीले जित्यौ भने यहाँ त्यहाँ संसदभित्र प्रवेश यो गर्नुपर्छ भनेर तालिम सुरुमै सञ्चालन गरिदियो भने त्यसले केही नेतृत्वलाई प्रस्तुत हुन सहज हुन्छ जस्तो लाग्छ यहाँलाई?
हो, एकदमै एकदमै त्यसरी नै तालिमहरूको व्यवस्था भएर त्यो तालिम पश्चात चाहिँ सिलेक्ट भएका चाहिँ सांसदज्यूहरू चाहिँ त्यहाँ प्रवेश गर्दै गर्दा पछि तालिमको आवश्यकता पर्दैन, त्यसलाई चाहिँ निरन्तरता दिनु पर्यो। तर अब आवश्यकता र शीर्षक अनुसारका चाहिँ तालिम हुन्छन् नै, तैपनि सुरुमै प्रवेश गर्दै गर्दा प्रत्येक दिनका अथवा एक दिन दुई दिनका कार्यक्रमहरू के हुन्छन् त्यहाँ संसदभित्र सुरुमा जाँदा बित्तिकैको कुन कुन चाहिँ त्यसमा हुने चाहिँ त्यो अवस्था हुन्छ नि, जुन त्यो अवस्थाको लागि चाहिँ बाहिर पहिले नै प्रिपरेसन गरेर लगियो भने चाहिँ धेरै सहज हुन्छ। गर्नुपर्छ, लैजानुपर्छ र अब हामीले आफ्नो पार्टीमा पनि यो कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ र यसरी गर्नुपर्छ भनेर हामीले अगाडि चाहिँ जानकारी हामीले पनि दिनु पर्यो र त्यही जानकारी अनुसार हाम्रो पार्टी जुनसुकै पार्टीहरूले पनि त्यो गर्नुपर्ने आवश्यकता हुँदो रहेछ।
अब संसदभित्र प्रस्तुत हुँदाखेरि तपाईँहरूको पार्टीको आफ्नो एउटा कार्यक्रम होला, सिद्धान्त होला, नीति होला होइन, र तपाईँले लिएका तालिमहरूले पनि तपाईँहरूलाई त्यो सहज बनाउँछ होला। तर त्यहाँ संसदभित्रको त्यस्तो कुनै अनुभव छ तपाईँलाई अलिकति असहज भएको, अथवा तपाईँले देख्नुभएको अन्य पार्टीका अन्य सांसदहरूले त्यो तालिम नपाउँदाखेरि उहाँले चाहिँ अप्ठ्यारो महसुस गर्नुभएको, त्यस्तो सेयर गर्न सक्ने कुनै अवस्था छ तपाईँसित?
छ, त्यस्तो केही हुँदैन। कस्तो हुन्छ भने अब पक्ष प्रतिपक्ष भइन्छ संसद भवनभित्र गइसकेपछि। त्यो हुँदै गर्दाखेरि आफ्नै दलका साथीहरूले पनि म कुन पक्षमा छु र मैले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुराहरू पनि प्राय बिर्सिरहनु भएको हुन्छ कि। त्यो कारणले गर्दा त्यो चाहिँ अग्रिमै दलको बैठक राखेर जानकारी गराएर अनि त्यसपछि संसद भवनभित्र प्रवेश गर्दा चाहिँ ठिक हुन्छ। त्यसले गर्दाखेरि छन् एक दुईजना त्यस्तो साथीहरू हुनुहुन्छ कि हामीले कुन चाहिँ बेलामा के चाहिँ गर्ने हो भन्ने कुरा चाहिँ थाहा नहुने चाहिँ उहाँलाई चाहिँ त्यसमा चाहिँ उहाँहरू बगिने टाइपको चाहिँ त्यस्तो हुन्छ, हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि अलिकति कहिले कस्ता बेलामा चाहिँ आफ्नै दलका साथीहरूलाई अप्ठ्यारो परिरहेको अवस्था हुन्छ।
अब बिनुजी, जस्तो तपाईँ लगभग एक वर्ष भयो होला सांसद बन्नुभएको, अथवा एक वर्ष कार्यकाल तपाईँको पुरा हुन लाग्यो होला, म ठ्याक्कै मलाई तिथिमिति थाहा भएन। तर अब यो अहिलेसम्म जति तपाईँ निर्वाचित भएर संसद प्रवेश गर्नुभयो, आजसम्मको दिनमा तपाईँको आफ्नो भूमिकासँग तपाईँ आफै कतिको सन्तुष्ट हुनुहुन्छ?
ठिकै छु। मैले जुन सङ्घर्ष गरेर यो ठाउँमा आएर अहिले म चाहिँ संसदमा चाहिँ प्रवेश गरेँ, त्यसको लागि चाहिँ मलाई यो ठाउँमा गएर चाहिँ अब मैले यो काम गर्ने हो भन्ने कुरा चाहिँ मलाई जानकारी भइसक्यो। त्यसले गर्दाखेरि पनि मलाई त्यस्तो चाहिँ असहज र नरमाइलो नराम्रो फिल चाहिँ मलाई भएको छैन। तर अझै पनि संसद चल्दै गर्दा चाहिँ धेरै चल्नुपर्छ भन्ने आवाज चाहिँ म निकालिरहेको छु। संसदलाई धेरै दिन बन्द गर्नु हुँदैन, थोरै दिन बन्द गर्नुपर्छ र धेरै कुराहरूलाई विचारहरूलाई चाहिँ हामीले एकदमै परामर्श गरेर कानुन बनाउने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ मैले धेरै यस्ता कुराहरू पनि राखिरहेको छु र अब यसलाई चाहिँ निरन्तरता दिनुहुन्छ भन्ने मलाई मेरा दलका नेताहरूले पनि यसलाई निरन्तर दिनुहुन्छ भन्ने लागिरहेछ।
तपाईँ सांसद बनेर गइसकेपछि तपाईँका आफ्ना व्यक्तिगत तपाईँको कार्य विभाजनहरू, कार्ययोजनाहरू होला, तपाईँको पार्टीले तपाईँलाई दिएको कार्ययोजनाहरू होला, आफ्नो जिल्लामा आफ्नो क्षेत्रमा तपाईँले विकास निर्माणको कामहरू गर्नुपर्ने होला, ती कुराहरूसँग तपाईँ कतिको नजिक हुनुभएको छ?
अहिले यस्तो छ, विकास निर्माणको कार्यको लागि पनि हामी नजिकै छौँ। हामीले आफूले सकेको भ्याएको, किन भन्दा अहिले हाम्रो देशमा बजेटको कमी छ, त्यसले गर्दाखेरि बजेट कम छ। तर त्यसमा पनि हामीले सामाजिक सेवा आफ्नो के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले एकदमै बुझेका छौँ र त्यसलाई कसरी अगाडि बढाउनुपर्छ। अब हामी पार्टी होइन, पार्टीभन्दा माथि बसेर सामाजिक सेवामा लाग्नुपर्छ र हामीले सङ्गठन गर्ने बेलामा पार्टी हेरेर सङ्गठन गरिसक्यौँ, अब सेवा गर्ने बेलामा पार्टी हेरेर होइन, समग्र आफ्नो ठाउँ, गाउँ, टोल, छिमेक चाहिँ क्षेत्र, प्रदेश गरी देशभरि नै हामीले त अहिले हामी प्रदेशका सांसद भएको कारणले गर्दा प्रदेशभरि नै गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अब हामी चाहिँ आफ्नो पार्टी होइन, पार्टीभन्दा माथि उठेर प्रदेशभरिका जुनसुकै ठाउँ निकायहरूमा सहयोग गर्नुपर्छ भन्ने भावनाले अगाडि बढिरहेको छु।
अब तपाईँ एकजना महिला पनि हुनुहुन्छ, युवा पनि हुनुहुन्छ, महिला सांसदहरूको अवस्था कस्तो छ संसदभित्र?
अहिलेको अवस्थामा म जुन ठाउँमा पुगेको छु र मसँगै जुन ठाउँमा पुग्नु भएको छ मेरा साथीहरू चाहिँ ठिक हुनुहुन्छ। अब अलिअलि त त्यस्तो जहाँ पनि भइहाल्छ होइन, तर पनि मैले अघि भनिहालेँ नि, कुनै कुराहरू गर्न नहुने कुराहरू गरिदिने, इमोसनल भइदिने, त्यस्तो त अब त्यो मन हो सबैको, त्यो हुन्छ नै होला कोही कसैमा। त्यस कारणले गर्दाखेरि अहिलेका महिलाहरू सबै अब्बल हुनुहुन्छ, एकदमै एक्टिभ हुनुहुन्छ।
अहिले नेपालमा यो प्रदेशको चुनाव भइसकेपछि धेरै रूपमा आम जनताहरूले, कति राजनीतिक पार्टीहरूले पनि सङ्घीयता नेपालको लागि आवश्यकता थिएन, प्रदेश नेपालको लागि आवश्यकता थिएन, यसले चाहिँ धेरै धनराशिको मात्रै खर्च भयो भनेर सकारात्मक भन्दा नकारात्मक टिप्पणीहरू बढ्न थालेको छ, जनताको असन्तुष्टि बढ्न थालेको छ। तपाईँ एकजना प्रदेशको सांसद पनि हुनुहुन्छ, तपाईँको अनुभव त्यहाँभित्र बस्दाखेरि र बाहिर यस्ता आवाज उठ्दै गर्दा तपाईँको भनाइ चाहिँ के रहन्छ अहिले?
के लाग्छ भने सानो देश हो, चाहिन्थेन भन्ने कुरा त पहिला ठिक थियो पहिल्यै, अब बनिसकेपछि यसलाई कसरी निरन्तरता दिने र यो गर्दाखेरि के भइरहेको छ भन्ने कुरा पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। पहिला सङ्घ थियो, त्यसपछि अस्तव्यस्त भयो, हाम्रो चाहिँ टोल नगर पनि भएन, पालिका पनि भएन, त्यसपछि प्रदेश सँगसँगै चाहिँ ओडा नगर होइन पालिका पनि भयो। र मलाई के लाग्छ भने प्रदेशलाई दिने जुन कानुनदेखि लिएर विकाससम्मका कुराहरू छन् त्यसको लागि सङ्घले छुट्याइदियो, केन्द्रले छुट्याइदियो भने धेरै राम्रो। प्रदेश हुँदै गर्दा देशको धेरै नै विकास, देशलाई चाहिँ धेरै सहज तरिकाले विकास गर्नको लागि सहज ढङ्गले अगाडि बढाउनको लागि एकदमै सजिलो र सहज छ भन्ने मलाई लाग्छ र म बुझ्छु। त्यसले गर्दा उहाँहरूले कसैले राजनीतिक एजेन्डा बनाएर हटाउनुपर्छ भन्नुहोला, कसैले त्यसैमा खेल्नको लागि राजनीति गर्नको लागि चाहिँ हटाउनुपर्छ भन्नुहोला, त्यसमा चाहिँ मलाई त्यति त्यो सान्दर्भिक हो जस्तो मलाई लाग्दैन। जहिले गर्नु थिएन नगर्दा हुन्थ्यो, गरिसकेपछि यसले निरन्तरता दिनुपर्छ। यसले विकास र कानुनको लागि चाहिँ अगाडि बढाएर देशलाई एकदमै राम्रो गति दिन्छ भन्ने मलाई लाग्छ।
अब तपाईँ संसदभित्र बस्दै गर्दा केन्द्र सरकार र प्रदेश सरकारको बिचमा समन्वय नभएको, केन्द्रले दिनुपर्ने अधिकार प्रदेशले नपाएको र प्रदेश सांसदहरू कतिपय कुरामा एउटा प्राप्त गर्नुपर्ने चाहिँ कानुनहरूका लागि आफूले गर्नुपर्ने अधिकारहरूको लागि प्रयोग गर्न नपाएको भन्ने गुनासो पनि सुनिन्छ। तपाईँको त्यस्तो अनुभव छ?
हजुर हजुर, हो, त्यही नै हो। मैले भन्छु कतिपय कानुनहरू प्रदेशसँग छैनन्, प्रदेशका हातमा छैनन् होइन। अब प्रदेशका अब चाहिँ मन्त्रीहरू हुनुहुन्छ, उहाँ मन्त्रीहरूको हातमा पनि छैन। त्यस कारणले गर्दा प्रदेशमा गृहमन्त्री छैन होइन, त्यसमा चाहिँ कानुनी मामिला मन्त्री भनेर राखिएको छ त्यसमा, तर त्यसमा चाहिँ गृह छैन। त्यो कारणले गर्दाखेरि त्यसले कुनै पनि प्रशासनिक काम गर्न पाएको छैन भने सबै सङ्घले हेऱ्यो भने आखिरीमा प्रदेश दियो किन भन्ने क्वेसन त उहाँहरूले उठाउनु पाउनुभयो नि त, बाहिरबाट हेर्दाखेरि पनि उठाउनु पाउनुभयो। त्यसले गर्दाखेरि जुन जुन प्रदेशलाई छुट्याउनु पर्छ, जुन हाम्रो देशमा 7 प्रदेश छ, 7 प्रदेशलाई छुट्याएर कार्य विभाजन गरिदियो भने र केन्द्रले सङ्घले के गर्ने र प्रदेशले के गर्ने भन्ने कुरालाई चाहिँ विभाजन गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो विभाजन भयो भने एकदमै राम्रो, देशको विकासदेखि लिएर सारा कुरा गर्नको लागि राम्रो हुन्छ। सानो सानो ठाउँमा सबैले आफू तरिकाले गोलबन्दी भएर त्यसलाई चाहिँ अगाडि बढाउँदाखेरि विकास गर्दाखेरि सजिलो हुन्छ। अब जस्तो हामीसँग यति धेरै सामान छ, हामीले त उठाउन सक्दैनौँ नि त, त्यसलाई त्यो सामानलाई हामीले 4 भाग लगायौँ भने हाम्रो अजुलीभरि अट्छ। अजुलीभरि अट्दै गर्दाखेरि हामीले सहज तरिकाले लिन सक्छौँ नि। त्यस्तै जस्तो हाम्रो देश, हामी जुन ठाउँमा बसेका छौँ त्यही वासीका लागि, हामी यहीँ बस्ने जनताको लागि, यहीँ बस्ने नागरिकको लागि त यो देश ठुलो लागेको छ नि। हामीलाई आफ्नो देश ठुलो छ भन्ने गर्व छ। त्यस कारणले गर्दा त्यो ठुलो देशलाई जसरी हामीले 7 भागमा 7 प्रदेश बनाइसक्यौँ, त्यसरी नै प्रदेशलाई अजुली भुरी लिने गरी दियौँ भने सहज तरिकाले लिन सकियो नि त। त्यो लाग्छ मलाई।
तपाईँ अहिले जुन क्षेत्रबाट जसरी सांसद हुनुभयो, तपाईँ समानुपातिक सांसदको रूपमा अहिले संसदमा प्रवेश गर्नुभएको छ र यो समानुपातिक तपाईँ सांसद बन्दै गर्दा यो समानुपातिक पद्धति त्यति सहज भएन, यसले नेतृत्वको विकास गरेन, यसले आफ्नो मान्छेहरूलाई मात्रै ल्याउने चाहिँ एउटा परिपाटी बसायो भन्ने कुराहरू पनि उठेको छ र समानुपातिकको धेरै विरोध पनि हुँदै आएको छ भने तपाईँ आफै समानुपातिक सांसद भएका नाताले यस्ता कुराहरूप्रति तपाईँको भनाइ के छ?
हजुर। मलाई चाहिँ के लाग्छ भने एकदम ठिक क्वेसन हजुरले सोधिदिनु भयो। हजुरलाई एकदमै धेरै धेरै धन्यवाद छ। यस्तो छ, मानिसले आफूले कसरी सोचिन्छ भन्ने सोचमा फरक पर्छ। आफ्नो सोच हो। मैले भन्छु सकारात्मक सोचियो भने त्यो सकारात्मकै हुन्छ, त्यसलाई नकारात्मक सोचियो भने त्यो नकारात्मकै हुन्छ। मलाई के लाग्छ भने कुनै पनि नेताले उसको श्रीमतीलाई बनाओस् या उसका पार्टीमा उसँग नजिक हुनेलाई बनाओस्, तर त्यो पार्टीमा आघात पुर्याउने र त्यो पार्टीलाई तल पुर्याउनलाई र त्यो पार्टीलाई असहज हुने तरिकाले चाहिँ लागेका कुनै पनि व्यक्तिलाई दिन्छ जस्तो मलाई लाग्दैन समानुपातिक। त्यस कारणले गर्दा समानुपातिकमा आउँदै गर्दा पनि आफूहरू अथवा हामी नै कोही जो आउँदा पनि आफैलाई थाहा हुन्छ मैले चाहिँ के राजनीतिमा अथवा मैले मेरो पार्टीको लागि कहाँ के चाहिँ त्याग गरेँ र कसरी म आएँ र मैले यो सङ्गठनमा कति चाहिँ भूमिका खेलेको छु र यो सङ्गठनको लागि म आवश्यकता हो कि होइन भनेर पनि आफू आफूले नै बुझ्नुपर्छ। र नेताले पनि कसैले कसलाई बनायो, कसले कसलाई बनायो भन्ने जुन त्यो आवाजहरू आएको छ, त्यो आवाजहरू कुनै पनि नेताले त्यसलाई ब्रिफिङ गरेको मैले आजसम्म देखेको छैन। किन भन्दा उहाँहरू जुन ठाउँमा बसेर हेर्नुभएको छ, उहाँहरूले सकारात्मक सोच राखेर हेरेको कारणले गर्दा त्यो ठाउँमा समानुपातिक समावेशी तरिकाले लगिराख्दाखेरि चाहिँ त्यो तरिकाले हेरेर जो पर्दैन उहाँहरूले उठाउने आवाज हो यो, होइन? आफूले मैले धेरै गरेँ, उहाँले गर्नुभएको छैन, म जान पाइनँ, उहाँ जानुभयो भन्ने एउटा सोच होला। तर मलाई के लाग्छ, सबैजनाले सकारात्मक सोच राखौँ। राजनीति सबैको भाग्यमा हुँदैन। देश चलाउने अथवा कानुन बनाउने, नीति नियम बनाउने भन्ने कुरा सबैले लेखेर ल्याइयो भने त सबैको हात हातमा हुने भयो नि त, होइन र? जसको आफ्नो भाग्यमा जन्मसिद्ध लेखेर आइएको छ, कर्म गर्नु पर्यो, त्यो फल प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरी समानुपातिकमा जाँदै गर्दा मेरा धेरै धेरै आजभन्दा चाहिँ 20औं वर्ष अगाडिदेखिको यो पार्टीमा लगानी र यो पार्टीमा मैले गरेका सारा चाहिँ हुन्छ नि युवाले दिनुपर्ने मेरा सबै भावनादेखि लिएर मैले मेरा घर परिवार त्यागदेखि लिएर सारा कुरा गरेको कारणले गर्दा म पनि एउटा समानुपातिक समावेशी तरिकाले यो ठाउँमा पुगेको हो। त्यसको लागि नेताहरूलाई धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। किन भन्दा मैले गरेको जुन सङ्घर्ष छ त्यो सङ्घर्ष मलाई मात्रै होइन, उहाँहरूले पनि बुझिदिनु भएको रहेछ भन्ने कुरा मैले महसुस गरेको छु। त्यसरी नै सकारात्मक सोच सबैजनाले राख्नुभयो भने यो ठाउँमा पुग्न सबैजनालाई सहज हुन्छ भन्ने मलाई लाग्छ।
एकदमै आभार व्यक्त गरेँ मिनुजी। खालि एउटा मैले यो पद्धतिको विकासको लागि कुरा चाहिँ राखेको छु, यो समग्र विषयको कुरा हो। अब तपाईँ, मैले भने तपाईँ सांसद हो, तपाईँ समानुपातिकको सांसद भए पनि तपाईँसँग एउटा रेस्पोन्सिबिलिटी छ, जनताका इच्छा आकाङ्क्षाहरूलाई तपाईँले चाहिँ पुरा गर्नुपर्ने दायित्व पनि छ। तपाईँले अब विकास निर्माणका कुराहरूलाई तपाईँको जिल्लासँग, तपाईँको क्षेत्रसँग सम्बन्धित रहेर केही त्यस्तो योजनाहरू बनाउनु भएको छ, केही चलाउनु भएको छ या चलाउने योजना गराउनु भएको छ?
एकदमै स्वास्थ्य र शिक्षालाई फोकस दिने जुन अहिलेको हाम्रो यो मैले भनिहालेँ नि चाहिँ अगाडि बढाइरहेको छ, त्यस्तै अनुसार शिक्षालाई मैले चाहिँ फोकस दिएर हामीले प्रदेशमा पनि मैले आफैले पनि कुरा उठाएको थिएँ, सामाजिक सञ्जालहरूमा पनि आएको थियो। हाम्रो चाहिँ स्वास्थ्यको हब भनेर चिनिएको छ चितवन जिल्ला, त्यसमा चाहिँ हामीले केही ठुलो चाहिँ गर्नुपर्छ र यसैमा चाहिँ हामीले एउटा चाहिँ सरकारी चाहिँ हस्पिटलको लागि चाहिँ विद्यार्थीहरूलाई पढ्ने पनि एउटा शिक्षालय पनि खोल्नुपर्छ चितवन जिल्लामै भनेर हामीले आवाज उठाएका छौँ। र त्यस्तै गरी शिक्षाको क्रममा नेपालीलाई आवश्यकता हाम्रो जुन संस्कार र संस्कृतिबाट आएका छौँ त्यसले गर्दा हामीलाई गुरु पद्धति, गुरुकुल र एउटा संस्कृत विश्वविद्यालयको पनि आवश्यकता छ भनेर मैले प्रदेश सरकारसँग माग गरेको छु। त्यसको लागि पनि लागिरहेका छौँ। र हामीले भनिहाल्यौँ नि अब विकास भनेर केलाई बुझिन्छ भन्ने कुरालाई धेरै तरिकाले हामीले चाहिँ ब्रिफिङ गर्न सकिन्छ, बयान गर्न सकिन्छ। तर विकास समग्रमा विकास भनेको चाहिँ अहिले हामीले जे देखिरहेका छौँ, जुन अवस्थामा थियौँ र यो अवस्थामा आयौँ, यो नै विकास हो भन्ने मलाई लाग्छ।
अब अहिले तपाईँ चितवन जिल्लाकै हुनुभएको हुनाले म चितवन जिल्लासँग नै केन्द्रित रहन चाहेँ। अहिले तपाईँ नेपाली काङ्ग्रेससँग सम्बन्धित हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाट सांसद पनि हुनुहुन्छ, तर पछिल्लो समयमा चितवन जिल्ला चाहिँ अलिकति राजनीतिक धरातलमा नेपाली काङ्ग्रेसका पार्टी पछाडि रहेको, नेतृत्ववर्गमा पछाडि रहेको, प्रतिनिधित्व गर्न पछाडि रहेको र अहिले दुई दुईवटा केन्द्रीय सांसदहरू पनि अर्को पार्टीको भएको अवस्थामा र अहिले धेरै जनताहरूको आशा काङ्ग्रेस, एमाले, माओवादी पुराना र ठुला पार्टीहरूको बाट घटेर नयाँ पार्टीहरू जनताहरू आकर्षित भइरहेको यो परिवेशमा तपाईँ जो सांसदहरू हुनुहुन्छ, जो तपाईँहरू प्रतिनिधि हुनुहुन्छ, वडा सदस्य, वडा अध्यक्षदेखि लिएर सांसदसम्म हुन्छ, मन्त्रीसम्म, अब तपाईँहरूको दायित्व के छ भने तपाईँहरूको क्रियाकलापले काङ्ग्रेसको समग्र भूमिका प्रतिनिधित्व गरेर ती पुराना भोटर्सलाई फर्काउनु पर्ने दायित्व छ। त्यो भूमिका निर्वाह गर्न तपाईँहरू सक्नुहुन्छ यो 4 वर्षमा?
सक्छौँ हामी।
सक्छौँ भन्ने पनि हामीसँग अठोट छ। त्यसले गर्दाखेरि मैले भनिहालेँ नि, कोही कसैलाई नकारात्मक सोच आउन सक्छ। मैले अघि पनि भने यो कुरा सकारात्मक र नकारात्मक हाम्रो जीवनमा सधैँभरि चलिरहने कुरा हो। त्यसले गर्दाखेरि कस्तो हुन्छ भने कोही एउटा मिडियाको भरमा, मैले भन्छु मिडियाको भरमा चाहिँ मान्छेहरू पछाडि लाग्नुहुन्छ, त्यो उहाँहरूको सोच हो। जति मिडियामा देख्नुहुन्छ ओहो हो क्यारे भनेर लागेर जानुहुन्छ, पछि चिन्दै जाँदाखेरि वास्तविकता के रहेछ भनेर फेरि उहाँहरू फर्केर आउनुहुन्छ भन्ने मेरो विश्वास छ। अबको 84 को चुनावलाई लक्ष्य राखेर
तपाईँ त्यो आशा र विश्वासमा हुनुहुन्छ, तर तपाईँहरूको अथवा नेपाली काङ्ग्रेसका नेताहरूले, नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूले गर्ने काम गतिलो नभएका कारणबाट जनता रुष्ट छन्। त्यसलाई तपाईँहरू सकारात्मक कसरी बनाउन सक्नुहुन्छ?
काम गरेको कङ्ग्रेसले नै हो, म भन्छु ठुलो दल नेपाली कङ्ग्रेसले नै हो, तर काम गरेको भनेर चिनाउन र सामाजिक सञ्जाललाई प्रयोग गर्न नसकेको कारण मात्रै हो। मैले यही भन्न खोजेको अघि पनि मैले भनेको काम गरेको नेपाली कङ्ग्रेसले नै हो, तर नेपाली कङ्ग्रेसले सामाजिक सञ्जाललाई प्रयोग गर्न नसकेको कारणले गर्दा मात्रै हामी चाहिँ अलिकति पछाडि परिएको हो। यसरी नै हामी सामाजिक सञ्जाललाई प्रयोग गरेर आफूले गरेको कामलाई हामीले गरेको हो भनेर समाचार मार्फत अथवा सामाजिक सञ्जाल मार्फत अथवा जनजनको मानसिकमा पर्न सक्यो भने हामी अगाडि बढ्छौँ। काम गरिरहेका छौँ, काम नगरेकै होइन, एकदमै काम गरेका छौँ, काम नगरेको होइन। जति पनि नेपाली कङ्ग्रेसले काम गरेको छ त्यसलाई हामीले सामाजिक सञ्जालमा देखाउन नसकेको के हो भने यो सागर हो। त्यस कारणले गर्दा यो एकदमै बिस्तारै आवाज ननिकालिकन जसरी सागर बग्छ त्यसरी नै बगिरहने पार्टी भएको कारणले गर्दै मात्रै हजुरहरूलाई के क्वेसन लाग्न मन लागिरहेछ भने सबैजना गइसक्नुभयो, आउनुहुन्छ कि हुँदैन अथवा आउनलाई के गर्नुभएको छैन। हामी निरन्तर जुन थियौँ, जे थियौँ, जस्तो छौँ त्यही नै छौँ, तर हामीले बुझाउन सामाजिक सञ्जाल र समाचारलाई धेरै बनाउन नसकेको कारणले गर्दा मात्रै हामी पछाडि परेका हौँ। यसैलाई अगाडि बोकेर जाने हो भने अगाडि बढ्न सकिन्छ। अरू हाम्रो विचार, विकास र हाम्रो राजनीति जुन चाहिँ मोड अथवा राजनीतिक जुन बाटो छ एउटै हो, कहिल्यै पनि हामीले परिवर्तन गरेका पनि छैनौँ र गरिने पनि छैन र नेताहरू कुनै पनि परिवर्तन हुनुभएको होइन, छैन। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस अगाडि बढ्छ, 84 को चुनावमा फेरि पहिलो पार्टी नै हुन्छ।
पहिलो पार्टी त होला, तर चितवन जिल्लालाई विशेष जोड दिँदा भरतपुर महानगरपालिका धेरै दुई दुई कार्यकालदेखि नेपाली काङ्ग्रेसले त्यहाँ नेतृत्व पाउन सकेको छैन। त्यस्तै केन्द्रको संसदमा तपाईँको नेपाली काङ्ग्रेसले आफ्नो सांसदहरू पठाउन सकेको छैन र तपाईँहरू समानुपातिकको रूपमा चाहिँ प्रदेशमा समाहित हुनुभएको छ भने प्रत्यक्ष निर्वाचन जित्ने गरी नेपाली काङ्ग्रेसले कसरी कार्यक्रम ल्याउँदैछ, 4 वर्षको बिचमा चाहिँ कसरी तपाईँहरू चुनाव जित्नुहुन्छ? अब तपाईँको एक्लैको धारणा नहोला, तर तपाईँ किनभने हिजो पार्टीबाट पनि आउनुभएको हुनाले तपाईँहरूले भोलि 4 वर्षको बिचमा चाहिँ हामी जनताहरूको बिचमा गएर हामी चाहिँ चुनाव जितेर आउन सक्छौँ भनेर त्यस्ता आधारहरू दिन सक्नुहुन्छ आज तपाईँलाई सुन्ने मान्छेहरूलाई?
म हजुरको क्वेसन एकदमै लामो जस्तो लाग्यो र मैले पोइन्ट पोइन्टमा म के भन्न चाहन्छु भने राजनीतिमा जित र सत्ता मात्रै सबैभन्दा ठुलो कुरो हो भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दा राजनीतिमा हार पनि एउटा जित हो भन्ने मलाई लाग्छ। त्यसले गर्दा आफ्नो राष्ट्रलाई, आफ्नो देशलाई अगाडि बढाउनको लागि नेतृत्व मात्रै सधैँ आवश्यकता होइन। नेतृत्वभन्दा पछाडि बसेर पनि हामीले देश विकास र देशलाई अगाडि राख्न सकिन्छ, तर नेतृत्वमा बसेर गर्दै गर्दाखेरि देखिने र पछाडि बसेर गर्दै गर्दा देखिने कुरा अलिकति थोरै फरक हो। त्यस कारणले गर्दा मलाई के लाग्छ भने हामीले देशमा राजनीति पछाडि पर्नु, नेपाली कङ्ग्रेस पछाडि परेको हो कि भन्ने हजुरको चाहिँ एउटा मलाई मप्रतिको क्वेसन त्यो हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि मैले सिकेका र मैले जानेका र मैले भोगेका कुरा र नेतासँगबाट पाएको मैले जुन शिक्षा छ त्यो भनेको सधैँ आफू मात्रै होइन है, आफू पछाडि हटेर पनि काहीँ केही फाइदा हुन्छ देशको लागि भने त्यो पनि एउटा राजनीतिक चाहिँ एउटा बुझाइ अथवा एउटा चाहिँ के भन्छ त्यसलाई पाउनु अथवा ग्रहण गर्नु ठुलो कुरो हो भन्ने मैले बुझेको छु। त्यस कारणले गर्दा हो हामी चितवन जिल्लामा अहिले अलिकति ब्याक नै छौँ। अरू पार्टीहरूको चाहिँ सरकार छ, चाहिँ सांसदहरू हुनुहुन्छ, सङ्घीय सांसद 3टा सांसद चाहिँ अहिले हाम्रो क्षेत्रमा पाएका छैनौँ। त्यसले गर्दाखेरि चाहिँ विभिन्न ठाउँबाट विभिन्न जिल्लाबाट त्यस्ता कुराहरू उठिरहेका छन्। यसलाई चाहिँ हामीले हाम्रो नेतृत्वसँग नै बसेर कार्यकर्ता नेतृत्व र हामी राजनीति चाहिँ गर्ने जुनसुकै ठाउँ तबकाबाट अगाडि बढिरहेका जुन हामी नेपाली कङ्ग्रेसका कार्यकर्ता छौँ, म एउटा नेपाली कङ्ग्रेसको कार्यकर्ता भएको कारणले गर्दा हामीले यसलाई कसरी अगाडि बढाउन सकिन्छ र हाम्रो नेतृत्व तिनटै क्षेत्रमा कसरी चाहिँ बलियो बनाउन सकिन्छ भन्ने कुरामा हामी लागिरहेका छौँ। र यो लागिरहँदाखेरि मैले भनिहालेँ अघि पनि, युवाहरूलाई नै हामीले चाहिँ अगाडि बढाउने र युवाहरूकै सङ्गठनलाई बलियो बनाउने र युवाहरूसँगै बसेर साक्षात्कार हुने भने यसलाई चाहिँ असम्भव छैन, यसमा सम्भव छ। त्यस कारणले गर्दाखेरि अगाडि बढ्छ। हाम्रो देशमा एउटै सरकारको मात्रै, एउटै पार्टीको मात्रै सरकार बन्न नसक्ने र विधान पनि त्यस्तै अनुसारले संविधान बनेको भएर हामीले चाहिँ यसमा कहिले कसो गठबन्धन गरेर पनि पार्टीलाई सरकारमा लगिएको र गठबन्धन गरेर पनि चुनावमा उठिएको अवस्था छ। त्यसले गर्दा काहीँ कतै कसै कसैको मानसिकतामा त्यस्तो परेको छ कि हामीलाई पार्टीले यस्तो भनेको छ, गठबन्धन गर्न भनेको छ भनेर, तर हामी एउटा नेतृत्वको कारण, नेतृत्वबाट चल्ने, पार्टी नेतृत्वको चाहिँ निर्देशनबाट चल्ने भएको कारणले गर्दा हामीले त्यो नेतृत्वको निर्देशन मान्नुपर्छ र हामीले त्योभन्दा बाहिर जानु हुँदैन। जुन पार्टीमा हामी बसेर एउटा क्रियाशील र त्यसको कर्मठ चाहिँ एउटा युवा अनि एउटा चाहिँ पार्टीको सङ्गठनको एउटा क्रियाशील भइसकेपछि त्यो नेतृत्वको त्यो कुरा र त्यो लगाव र त्यो लिगेन्सीलाई मानेर अगाडि बढ्नुपर्छ। मानिएन भने अराजकता होइन भइन्छ भन्ने लाग्छ। त्यसरी मानेर अगाडि बढियो भने चाहिँ पार्टीलाई आघात हुँदैन। हामी पार्टीलाई चितवन जिल्लाबाट नेपाली कङ्ग्रेसलाई अगाडि बढाएर उठाएर चाहिँ जुन अवस्थामा थियो चाहिँ 54मा, त्यो अवस्थामा हामी पुर्याउन सक्छौँ भन्ने अझै पनि हामीसँग आशा विश्वास छ।
तपाईँको यो आत्मविश्वास प्रति शुभकामना पनि शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु बिनु रायमाझीजी। अब हामी अब यो संसदीय अभ्यासमा थोरै फरक प्रसङ्गमा प्रवेश गर्न चाहे। तपाईँ एउटा शहीद परिवारबाट पनि हुनुहुन्छ, तपाईँको श्रीमानलाई तपाईँले गुमाउनु भएको छ र भर्खरै मात्र पनि तपाईँहरूले शिव पौडेल स्मृतिमा विभिन्न कार्यक्रमै चलाउनु भएको छ। अब अहिले त्यो स्मृति प्रतिष्ठान मार्फत तपाईँको जे छ प्रतिष्ठान मार्फत के के कार्यक्रम गरिरहनु भएको छ बिनुजी, अलिकति प्रकाश पारिदिनुहोस् न।
मैले यस्तो छ, उहाँको जुन देहावसान भयो त्यसपछि नै मैले यो एउटा शिवप्रसाद पौडेल स्मृति प्रतिष्ठान भनेर एउटा मैले चाहिँ फाउन्डेसन चाहिँ दर्ता गरेँ चाहिँ सिडिओ कार्यालयमा। त्यसपछिबाट मैले यसलाई निरन्तरता दिने कोसिस गरिरहेको हो। किन भन्दा यसलाई धेरै ठुलो पनि होइन, तर समाजमा साना साना कुरा गरेर जनचेतनादेखि लिएर हौसलासम्म पुर्याउने चाहिँ कार्यहरू गर्नुपर्छ भन्ने मेरो बुझाइ। त्यस कारणले गर्दा मैले चाहिँ योभन्दा अगाडि हामीले धेरै चाहिँ हङ्गर रिलिफ भन्छ नि, एउटा चाहिँ मभन्दा कम खान सक्ने जुन संस्थाहरू छ, कम चाहिँ के भन्छ सेवा लिन सक्नुभएको त्यस्ता संस्थाहरूमा मेरा घर परिवारभन्दा कम सेवा पाइरहनुभएका महानुभावहरू गएर बस्नुभएको, नागरिकहरू गएर बस्नुभएको जुन ठाउँ छ त्यो ठाउँमा गएर मैले एउटा हङ्गर रिलिफको कार्यक्रमहरू गर्ने गरिरहेको थिएँ, त्यसलाई निरन्तरता दिइरहेको थिएँ। त्यसको लगावा पनि मैले विभिन्न क्षेत्रमा गएर आफ्नै चितवन जिल्लाको विभिन्न ठाउँमा गएर स्वास्थ्य शिविरहरू पनि चलाइरहेको छु। र मलाई के लागेको भने उहाँ युवा हुनुहुन्थ्यो, उहाँको सोच एकदमै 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 सकारात्मक र एकदमै फराकिलो थियो। त्यसले गर्दा एकदम युवाहरूलाई अगाडि बढाउनुपर्छ, युवाहरूलाई के अरे अग्रसर गराउनुपर्छ। युवा भनेको चाहिँ जोस, जाँगर र होस भएका हुन्छन्। त्यस कारणले गर्दा उहाँहरूलाई अगाडि बढाउनलाई प्रेरणा दिनुपर्छ, प्रोत्साहन गर्नुपर्छ भन्ने उहाँसँग पनि त्यो शिक्षाहरू मैले लिएको र मसँग पनि त्यस्तै शिक्षा र म एउटा खेलाडी भएको कारणले गर्दा पनि मलाई चाहिँ यो युवाहरूलाई अगाडि बढाउने अथवा वृद्धहरूलाई चाहिँ कसरी सेवा गर्ने अथवा बाल बालिकाहरूलाई कसरी सेवा गर्ने भन्ने कुरामा एकदमै हृदयदेखि नै मेरो चाहना छ। त्यसले गर्दाखेरि मैले भविष्यमा पनि धेरै सोचहरू राखेर अगाडि बढेको छु र त्यस्तै त्यस्तै कारणले गर्दा अस्ति अन्तर्राष्ट्रिय दिवस थियो, युवा दिवस थियो, त्यो कारणले गर्दा पनि मैले हिजो चाहिँ एउटा कार्यक्रम राखेको त्यो युवाहरूलाई लक्षित गरेर के अरे हाम्रो देशमा, हाम्रो क्षेत्रमा, प्रदेशमा भएका महिला रेफ्रीहरूलाई आजसम्म यो कार्यक्रम भएको थिएन अरे। मैले त धेरैजनाले गरिसक्नु भएको होला, म पनि गर्न पर्यो यो ट्रस्टबाट भनेर मैले चाहिँ आफूले सोचेर यो कार्यक्रमलाई अगाडि बढाएको थिएँ।
हजुर।
तर मैले प्रदेशभरिका जम्मा 20 जना हुनुहुँदो रहेछ रेफ्रीहरू, त्यसमा पनि उहाँहरू चाहिँ हाई जम्प, लङ जम्प, अनि त्यसपछि गएर भलिबल, अनि त्यसपछि गएर चाहिँ तेक्वान्डो र करातेको 5वटा गेमको मात्रै हुनुहुँदो रहेछ।
उहुँ, उहुँ,
त्यसमा पनि मलाई अझै दुःख छ, कतिपय टेबल टेनिसमा नि हुनुहुँदो रहेछ, गर्दा 6वटा गेममा चाहिँ उहाँहरूले नेतृत्व लिइसक्नु भएको रहेछ होइन, एउटा शिक्षणको रूपमा चाहिँ रेफ्रीको रूपमा।
हजुर।
त्यसले गर्दाखेरि अझै पुगेन, हाम्रो महिला कम भयौँ होइन।
उहुँ,
मलाई चाहिँ के लाग्यो भने गर्नुपर्ने मैले दुवैलाई हो, युवा होइन, महिला पुरुष दुवैलाई, तर पनि अझै महिला घरबाट निस्केर अगाडि बढ्नु भएको रहेनछ भन्ने मेरो मानस पटलमा पर्यो।
उहुँ,
त्यस कारणले गर्दा मैले उहाँहरूलाई एउटा थोरै प्रोत्साहन, एउटा प्रेरणा दिएँ भने अझै राम्रो हुन्छ कि भन्ने चाहिँ भावनाले चाहिँ उहाँहरूलाई त्यो कार्यक्रम बागमती प्रदेशभरिका महिला रेफ्री, महिला खेलाडी रेफ्रीहरूलाई चाहिँ मैले त्यो कार्यक्रम राखेँ।
उहुँ,
उहाँहरूले भन्नुभयो, एउटा चाहिँ उहाँहरूको सम्मानित ग्रुपबाट एकजनालाई मैले मन्तव्य राख्नको लागि अनुरोध गरेँ र उहाँहरूले हामी खेलाडी बोल्न जान्दैनौँ भन्दै हुनुहुन्थ्यो, त्यही पनि एक शब्द भए पनि राखिदिनुहोस् न त, यहाँहरूको केही न त हामीले सुन्नु पर्यो भन्दै गर्दा उहाँले भन्नुभयो तपाईँलाई धन्यवाद छ र यो ट्रस्टलाई पनि धन्यवाद छ। हामीले आजसम्म चाहिँ कति 10 वर्ष 5 वर्षदेखि गेम खेल्दै आएका थियौँ र आज हामी रेफ्रीसम्म भयौँ, तर हामीलाई न देशले चाहिँ सम्मान गरेको थियो, न हामीलाई कुनै सङ्घ संस्थाले सम्मान गरेको थियो। आज शहीद शिवप्रसाद पौडेल स्मृति प्रतिष्ठानले हामीलाई चाहिँ गर्व गरेर जुन हामीलाई एउटा चाहिँ सम्झना स्वरूप चाहिँ एउटा कार्यक्रम गराएर गिफ्ट दिएर हामीलाई आउने जाने बस्ने खानेको व्यवस्था गरेर हामीलाई यत्रो सम्मान दिनुभयो, यसको लागि तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद छ। यस्ता कार्यक्रमहरू धेरै गर्नुहोला र हामीलाई लगायत अरू साथीहरूलाई अझै समेटेर अगाडि बढ्नुहोला भनेर शुभकामना दिँदा त म त अचम्मै परेँ कि ए भनेपछि यस्तो रहेछ, यस्तो पनि अझै अवस्था छ भनेर खेलाडीलाई पनि हामीले अगाडि बढाउनुपर्छ र खेल पनि एउटा स्वास्थ्यको लागि मात्रै होइन, राष्ट्रकै लागि पनि आवश्यकता हो भन्ने मलाई लाग्यो।
हजुर।
त्यसै कारणले गर्दा मैले त्यो कार्यक्रम गरेँ। आगामी कार्यक्रमहरू पनि मैले तय गरिसकेको छु, जस्तो महिला चाहिँ क्रिकेटको रेफ्रीहरू पनि अझै हुनुहुँदो रहेन रहेछ, कोच भन्छ त्यसलाई, के भन्छ त्यो अझै हुनुहुँदो रहेछ।
उहुँ, उहुँ,
त्यसलाई चाहिँ मैले असोजको महिनामा 13वटा जिल्लाबाट जतिजना सक्छु छनौट गरेर लेडिज क्रिकेट खेलाडीहरूलाई लिएर आएर चाहिँ ट्रेनिङ दिएर रेफ्री बनाउने चाहिँ अठोट लिएको छु। त्यो पनि मैले उहाँहरूलाई सुनाएको छु, सहकार्य गरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भनेर।
हजुर।
त्यसै गरी यस्तै यस्तै कार्यहरूमा मैले चाहिँ खास प्रतिष्ठानलाई चाहिँ यस्तै यस्तै कार्यहरूमा, सामाजिक कार्यहरूमा लाएर चाहिँ उहाँको शिवप्रसाद पौडेलको नामलाई सबै समक्ष चिनाइरहनको लागि चाहिँ यस्ता यस्ता कार्यक्रमहरू गरिरहने र गरिरहनेछु भन्न चाहन्छु।
एकदमै तपाईँको यो सामाजिक भावना र सामाजिक कामका लागि पनि शुभेच्छा व्यक्त गर्छु। भोलिका दिनका पनि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अहिले हामी enepalese.com हाम्रो usa.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा प्रसारण हामी छौँ भने 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि हाम्रा श्रोताहरूले हामीलाई सुन्नुहुनेछ। अब बिनुजी, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ एकजना विद्यार्थी राजनीति, तरुण दलको राजनीति गर्दै यो अवस्थासम्म आएर एकजना जनप्रतिनिधि हुनुभएको छ। त्यो पनि छोटो समयमा, हिजो धेरै लामो समय पार्टीमा योगदान गर्नुभएका नेताहरू हुँदाहुँदै तपाईँहरूले अवसर प्राप्त गर्नुभएको छ भने अब तपाईँले तपाईँभन्दा पछाडिका भाइ बहिनीहरूलाई, साथीहरूलाई, सहकर्मीहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ कि राजनीतिमा सफल हुनका लागि के चाहिँ गर्यो भने सफल भइँदो रहेछ भनेर तपाईँ आफ्नो कुरा सेयर गर्न चाहनुहुन्छ अन्त्यमा?
धन्यवाद हजुरलाई। मलाई के लाग्छ भने राजनीतिमा एउटा चाहिँ निरन्तरता चाहिन्छ र अर्को धैर्यता चाहिन्छ। निरन्तरता र धैर्यतालाई साथमा लिएर हिँड्यौँ भने हामी राजनीतिमा सफल भइन्छ। अर्को कुरा, मैले जुन दिन श्रीमान गुमाएको थिएँ त्यो दिन नै मैले संसार डुब्यो केही होइन रहेछ भनेर छोडेको भए आज यो अवस्थामा पुग्ने थिएन। मैले पर्दा पछाडि गरेको राजनीतिलाई पर्दा अगाडि ल्याएर निरन्तरता दिएर सङ्घर्ष गर्दै गर्दा एकल महिला भएर सङ्घर्ष गर्न कति गर्नुपर्छ त्यो गर्दै आज म यो अवस्थामा पुग्दै गर्दा म आज पर्दा अगाडि आएर 13 वर्ष मात्रै भयो राजनीति गरेको। त्योभन्दा अगाडि मैले घर परिवारलाई समय दिएर श्रीमान राजनीति गर्नुहुन्थ्यो, मैले उहाँका सारा कुरालाई समेटिदिन्थेँ, सहज गराइदिन्थेँ, होइन? म पनि एउटा पार्टीको क्रियाशील भएर बसिरहेको थिएँ। त्यो कारणले गर्दाखेरि एउटा धैर्यता र निरन्तरता भयो भने राजनीतिमा अगाडि बढ्न सकिन्छ, त्यसलाई हामीले बिर्सिनु भएन। र अर्को कुरा, जेसुकै पर्दै गर्दा पनि म अगाडि बढ्न सक्छु भन्ने कुरा आफूसँग हिम्मत र साहस पनि हुनुपर्छ है। आफूसँग हिम्मत र साहस पनि हुनुपर्छ। त्यो हिम्मत र साहस सँगसँगै आफूले आफ्ना साथी, सहकर्मी र युवाहरूलाई र अग्रजहरूलाई सम्मान गर्दै अगाडि बढ्नु पनि पर्छ। र आफूले गरेका जुन मैले जुन ठाउँमा बसेर काम गर्छु त्यो कामले कसैलाई प्रेरणा मिल्दै गयो भने पनि मेरा आफ्ना पछाडिका लाइनहरू बढ्दै जाने र आफूलाई अगाडि बढाउँदै जाने चाहिँ एउटा चाहिँ प्रेरणा मिल्दै जान्छ भन्ने कुरा पनि म भन्न चाहन्छु। र राजनीति गर्दै जाँदाखेरि सबै कुरा राजनीतिले मात्रै सिकाउँदैन, पारिवारिक र परिवेशले पनि आफूलाई राजनीति सिकाउँछ। राजनीति भनेको धेरै ठुलो कुरा पनि हो जस्तो मलाई लाग्दैन। एउटा सामाजिक व्यक्तिले पनि राजनीति गर्न सकिन्छ। राजनीति भनेको चाहिँ सबै नीतिहरूको एउटा चाहिँ सङ्गठन भए जस्तो चाहिँ नीतिलाई चाहिँ राजनीति भनिन्छ। त्यस कारणले गर्दा जुनसुकै ठाउँमा पनि राजनीति हुन्छ, हस्पिटलमा हुन्छ, स्कुलमा हुन्छ, होइन, अफिस सङ्घ सङ्गठनमा हुन्छ, जुनसुकै ठाउँमा पनि राजनीति हुन्छ। तर त्यही सङ्घ सङ्गठनहरू, सबै सङ्गठनहरू चाहिँ मिलेर कुनैले के को नाम दिनुभएको हुन्छ, कुनैले के को नाम दिनुभएको हुन्छ, सबै नामलाई एकै ठाउँमा ल्याएर चाहिँ राजनीति भन्ने चाहिँ नीतिहरूको ठुलो भएको कारणले गर्दा राजनीति भनिएको हो। र युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सबैभन्दा ठुलो कुरो मैले भनिहालेँ नि, धैर्यता र पार्टीमा बसेर के गरियो भन्ने कुरा आफूले आफैलाई नैरस्यता होइन कि म यो गर्छु भनेर चाहिँ अगाडि बढ्ने र गरेर देखाउने कामहरू गरियो भने राजनीतिमा सफल भइन्छ।
हस्, एकदमै तपाईँका यी शुभेच्छाका साथ भोलि अन्य युवा साथीहरूलाई पनि राजनीतिमा टिकिरहन, धैर्यताका साथ लगानी गरिरहन प्रेरणा मिलोस् भन्ने शुभेच्छा व्यक्त गर्छु। तपाईँले आज हामीलाई एका बिहानै समय दिनुभयो, आफ्ना विचारहरू व्यक्त गरिदिनु भयो, तपाईँलाई हामी कार्यक्रम तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
हस्, धन्यवाद। मलाई पनि यस कार्यक्रममा मेरा आफ्ना भनाइहरू राख्न दिनुभयो, सम्पूर्णले सुनिरहनु भएको होला, यहाँले मेरा विचारहरू प्रकट गर्न दिनुभयो, यसको लागि पनि यहाँ लगायत यहाँका टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, आभार व्यक्त गरेँ। तपाईँको कार्यकाल, बाँकी कार्यकाल, सांसदको रूपको कार्यकाल सफल भएर बितोस्। तपाईँलाई योभन्दा अझ माथिल्लो तहमा पुगेर नेतृत्व गरिरहनु भएको हामीले देख्न पाइयोस्, शुभेच्छा व्यक्त गर्छु। र आज हामीलाई जुन समय दिनुभयो फेरि आभार व्यक्त गरेँ। र आदरणीय दर्शक श्रोता महानुभावहरू, आज हामीलाई inepalese.com, हाम्रो usa.com र cyberheadline.com संसारभरिबाट हामीलाई जुन हेर्नु र हामीलाई 89.8 मेगाहर्जमा सुन्ने, हामीलाई हेर्ने र सुन्ने सबै दर्शक र श्रोता महानुभावहरूलाई आजका मेरा अतिथि माननीय बिनु रायमाझी र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। अर्को साता अर्को अतिथि र अर्को अतिथिसँग सम्बन्धित विषयवस्तुमा उपस्थित हुनेछु। तबसम्मका लागि आजका लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।